अनि चाहिँ गाइस आप्पासँग कुकिङ हुँदैछ है। सो गाइस म चाहिँ भर्खर उठेको होइन, भर्खर उठेर अनि फ्रेस पनि भएको छुइनँ। अन्त मेरो बुढा चाहिँ यहाँनिर एकदम पुसअप हान्दैछ हो, हेर्नु न। अनि बेड चाहिँ बेड बिचमा यतापट्टि सारेको किनभने फ्यानको हावा भेट्दैन भनेर हो। कतिसम्म गर्नु सक्छ हौ?
50,
50 ग भिडियोको लागि मात्रै होला।
35, 34, 37, 38। ल 38 भयो हौ, 38 भयो, 38 भयो भने मजा लाग्छ तिमीलाई।
38 भनेको कति पो इङ्ग्लिसमा?
38, 39, 41, 41, 42, 40।
30। आयो मेरो बुढा चाहिँ कसम बिहान बिहान उठेर यसरी नाटक गर्छ,
नाटक होइन भाइ, के बनाएको
मतलब गर्नुहुन्छ उयो के पुसअप्सहरू गर्नुहुन्छ। अन्त 48 48 भन्छ, 50 चाहिँ सक्दैन, तर कति 35 36हरूसम्म चाहिँ सक्छ हो। आजकल डेली गर्नुहुन्छ नि त, मतलब
बेइज्जत पारेर 100 होला न तिमी के भएको बुढाले बेइज्जत गर्छ यार।
ए भन्दिनँ म, झुट बोल्दिनँ भाइ, म मेरो युट्युब फ्यामिलीलाई झुट बोल,
मान्छेहरूले त 20 गऱ्यो भने पनि 200 हान्छ भन्छ, उसले त आम्मामा।
म मेरो युट्युब फ्यामिलीलाई म झुट बोल्दिनँ कहिले पनि गाइस, कसम तपाईँहरूलाई पनि यादै होला होइन, म त जे फ्याक्ट हो त्यही भनिदिन्छु।
35 होइन 40 हौ।
अन्त बाई the way के भन्छ, हाम्रो चाहिँ बेड आउँदैछ अब छिटो, एक दुई दिन बाद आइपुग्छ है।
अर्डर गरेको छ
अर्डर गरेको छ होइन, अर्डर दिइरहेको छ, त्यसको चाहिँ मैले भ्लग गर्नु सकिनँ गाइस हो। अनि तर अब ठक्कसँगले अब सानोबाट एउटा मिनी बेड यहाँनिर टक्कसँगले हुन्छ, अनि त्यसको बाद त्यो जान्छ मजाले। नेक्स्ट टाइम मेरो बुढा आउँदाखेरि चाहिँ, घर आउँदाखेरि चाहिँ के भन्छ, यहाँ कर्टन्सहरू लागिसकेको हुन्छ हो। अनि त्यसको बाद यो बेड सेट सब मिलिसकेको हुन्छ, सेटिङहरू मिलिसकेको हुन्छ।
होटल जस्तो, होटल जस्तो
झन् होटल जस्तो होइन है, अब के भन्छ घर बनाउने रुम बनाउने मजाको।
ठिकै हो।
सो या आज पनि के भन्छ, एज you guys no कि अहिले बुद्ध जयन्तीको यताउता चल्दैछ। आज पनि फुपूहरू सबैजना जानुभयो होइन गुम्बा। अनि आज पनि मैले सबै खानापिना, आज झन् बिहानबाट ब्रेकफास्टदेखिको लिएर लन्च डिनर सब म बनाउनु पर्छ आज, भोलि पर्सि।
खाना छिटो बनाऊ है,
अन्त मेरो बुढाको आज चाहिँ इक्जाम छ फेरि हो 2 बजीदेखि, अनि यहाँबाट छिटै जानुहुन्छ अरे, अनि लन्च पनि छिटै बनाउनु भन्नुहुँदैछ। अन्त
यहाँ देखाउनु।
देखाउनु अरे
2 मिनट भयो प्लान गरेँ गाइस,
ठाउँको ठाउँ भर्खर कस्तो खालको
2 मिनट भयो भाइ आइस। कति 5 मिनट भएन
आइस होइन गाइस हो।
गाइस भने मैले, 2 मिनट भयो गाइस।
अयो भयो भयो नाटक बेसी भयो। अन्त ऊ चाहिँ यस्तै गर्नुहुन्छ क्या जहिले तहिले। सो अन्त हाम्रो यहाँनिर हुनुहुन्छ फुपा। हेलो फुपा, गुड morning.
Good morning.
हाम्रो फुपा चाहिँ यताउता कामहरू गर्नुहुँदै थियो। आज चाहिँ काकी आउनु भएको छ कि सुबु काकी जानुभयो?
गयो जानु म पानी भर्नु आएको।
ए फुपा पनि एक्लै हुँदो रहेछ।
प्राञ्जल कहाँ गयो?
अन्त भाइ मेरो देवर चाहिँ छैन, अस्ति गएको हो ऊ, अब बुद्ध जयन्ती बाद मात्रै आउँछ अरे।
ओ प्राञ्जल,
अब म पनि जान्छु माथि, कामसाम गर्छु, के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो।
खै
ऊ म्याम कालिनु हुँदैछ त्यहाँनिर। सो गाइस ब्रेकफास्ट बनाऊँ भनेको थिएँ कि, तर ब्रेकफास्ट चाहिँ भइसकेको रहेछ अलरेडी भइसक्यो, मतलब चिया सिया खानु भएछ, रोटी सोटी। अन्त त्यसको बाद चाहिँ यहाँनिर फुपाकोमा रोटी रहेछ, त्यही लानु भन्नु थियो, रोटी र आलु त्यो लानु पऱ्यो। आमामामा पानी भरिदिनु भनेको त नुहाउनुको लागि,
अब भर्छु पखाउनु।
अझसम्म सकेको छैन तपाईँको? पानी खाँदो रहेछ हौ बाफ्रे।
ए गाइस हेर्नु, बोतल हेर्नु सक्नुहुन्छ, साइनो पिउँदैछु म, तपाईँहरूले खानु भएको छ छैन, दामी हुन्छ। अनि त्यो नेपाली घरको निशानी हो, जे घरमा जे पनि बोतल आउँछ यसरी पानीको बोतल बनिँदैन नि फेरि।
साइनो भनेको चाहिँ वाइन हो है गाइस। अन्त
यो चाहिँ क्या के अरे only Indians A Nepalese can do it क्या।
इन्डियन्स नेपालिज
त्यही त टर्मिनल भन्ने कुरा त के हो थाहै हुँदैन नेपालीहरूलाई।
बोतल, जुसको बोतलहरू आउनु हुँदैन है यसरी।
टर्मिनल हो, बोतल्सहरू के हो, यो बेस्ट बोतल।
भयो कि बुढा, जाउँ न पानी भर्नु, हिँड्नु न, अब कलमा पेलिदिनु न, म कति पेल्नु।
गाइस हेर केटा हो, अब सबै केटाहरूलाई भने म यो चाहिँ खास अब यो घर आयो भने चाहिँ यस्तो हुँदो रहेछ, बुढी बिहा गऱ्यो भने चाहिँ। अब बिहा गर्नुभन्दा अगाडि त मलाई घरमा खाएको थाल पनि नटिप भन्थ्यो, यहाँ त अब पानीहरू भराएर अब अलिक दिनमा त लुगाहरू पनि धुनु आउँछ होला।
त्यस्तो चाहिँ गर्दिनँ है, अब म अलिकति हेल्प त गर्नु पऱ्यो नि। अन्त गाइजहरूले तपाईँलाई कराउँछ हेर्नु न,
के गर्नु,
तपाईँले त्यति पनि हेल्प गर्दैन भनेर।
गरिदिन्छु। तिमी त हिजो पनि त गाई, हिजो पनि कति डुलायो मलाई। अस्ति तपाईँहरूलाई मलाई कतिजनाले भन्नुभयो कि सपिङ गर्नु नजानु प्रियासँग भनेर, तर म गएँ किनभने अब भाउ करायो मलाई। सो बेड सपिङको लागि जानु पऱ्यो हामीलाई। बेड किन ल्याएँ, किन ल्याएँ भन्दा अर्डर गरेर ल्याएँ, तर त्यो अर्डर गर्नु लागि पनि 1 घन्टा लाग्यो मेरो। मलाई यहाँ पढ्नु पर्ने थियो, उसलाई मैले कति सम्झाएँ। अब पढ्नु लागि चाहिँ मलाई रिक्वेस्ट गर्नु पऱ्यो कि प्लिज मलाई पढ्नु दियो, म आफू जाँदिनँ, प्लिज मलाई पढ्नु दियो, भोलि जाउँ इक्जाम परेर भनेर होइन अरे, आजै जाने त जानु भनेर यस्तो छ मान्छेहरू अब है।
अब चाहिँ पानी भर्छ जाउँ।
यतिको चाहिँ जिद्दी छ प्रिया हो, के भन्नु अब।
हिँड्नु हिँड्नु हिँड्नु, तपाईँ पनि जिद्दी नै छ। नाटक पर्छ नाटक पर्छ गाइस। जिन्दगीमा फर्स्ट टाइम मेरो बुढाले घरमा आएर काम गरेको जस्तो लाग्यो मलाई चाहिँ हो। त्यो पनि पानी भर्ने काम। बिचरा फुपूले भाँडा मोल्नु हुँदैछ तर नदेखाउ भन्नुहुँदैछ। हाम्रो फेरि यहाँ कलको आइरनको पानी हो, कोही हेर्नु न यस्तो भाँडा कुँडा सब कालो हुन्छ।
गाइस यो देखायो तिमीले? यो देखायो?
देखायो सबै देखायो।
देखाइदेऊ न प्रिया गर्दा के हो त्यो उतापट्टिको
लु लु यो खाल्टा, यो खाल्टा के को अस्ति मैले भन्नु त भनेको थिएँ तर मलाई थाहा छैन गभर्मेन्टको के।
हामी चाहिँ गाइस तपाईँले यो जग्गा चिन्नु भएन होला हो, तर उयो छ नि क्या गाना, wait a minute get it out level भन्ने बिग डग्स भन्ने क्या, त्यसमा के अरे त्यो बिग डग्स भन्ने गानामा चाहिँ यहीँ सुटिङ भएको थियो।
त्यो अलिकति बिस्तारै पेल्नु न,
मको बुवा यही हो सुटिङ गर्ने।
यहाँनिर चाहिँ वरिपरि त्यो उयो हुन्छ। ए मलाई घाम भयो म गएको ल।
आमामामा म चाहिँ के छाया भइरहेको हुन्छ बनाउन सँगै कालो हुनु, म चाहिँ कालो हुनु,
अँ एकछिन तपाईँ पेल्नु न ल। अँ केटी मान्छे उयो भयो डढ्यो भने कस्तो देख्छ क्या, घिन लाग्छ।
मेरै चाहिँ केटी हो नि, के फरक पर्छ, मेरै केटीलाई के फरक पर्छ।
होस् तपाईँ पेल्नु त्यहाँदेखि आउनु, म एकछिन बस्छु भित्र शीतलमा। भर्खर आफू यहाँ के के गरेर आएको।
रातो चिया कसको लागि अरे?
मेमेलाई
मेरो रातो चिया खान्छ
हामी सबै रातै खान्छ आजकल।
हो र? आमामा के हो आम एस्थेटिक भइसक्यो क्या अब फ्यामिली पनि। घरमा आएर डाइटिङ गर्दैछ क्या हो, डाइटिङ गर्दैछ क्या हो।
सबैजना।
दुधको खानु
जब त मेरो डाक्टरले मनाइ गरेको छ त दुध खानु हो त।
हुनु पनि एप्स निस्किरहेको छ मामको त। मामले एप्स निकाल्दै रहेछ, के भएको छोराले पो ए नातिलाई निकाल्नु पर्ने। ए भेटी
के बनाउनु पर्ने हो हेरौँ। के ब्रेकफास्ट के खानुहुन्छ?
दही खान्छु, ब्रेकफास्ट खाँदैन, एकैचोटि खाना खान्छु म लान्छासँग मजाले।
बिचरा मेमे हेर्न त्यहाँ
ए मासु भात। अब मासु आएको छैन अहिलेसम्म, मासु आउँछ त्यसको बाद चाहिँ।
गाई यसरी टी सर्ट खोलिकन बस्छ कि मेमे, त्यही भनेर यो लगाइदिएको मैले। ल टी सर्ट खोलेर बस्छ, फेरि भरे फेरि प्रियाको स्ट्राइक लाग्यो रडी हुन्छ।
मेमेको अनुहार त्यहाँनिर, मेमेलाई त के भइरहेको छ।
आउन कुकुर देखाउन गाइजहरूले। ओरियो, यो चाहिँ हाम्रो ओरियो हो, हाम्रो कुकुर त होइन, तर अब राख्नु भनेको मानेन। ओरियो बुक।
नयाँ मेम्बर भन्नु पनि सक्दिनँ। यहाँ चाहिँ गेस्ट आउनु भएको छ होइन बहिनीहरू दार्जिलिङबाट।
गाइस मलाई त कुकुरहरू पनि मनपर्छ है, कुकुर बिरालोहरू पनि मनपर्छ।
मलाई पनि त मनपर्छ,
तिमीलाई मन पर्दैन?
मनपर्छ है।
घिनाइरहेको हुन्छ, रुममा छिर्नु पनि दिँदैन कुकुरहरूलाई।
अँ अरूमा त किन छिर्नु दिनु।
देख्यो अन्त कसरी मनपर्छ त?
ल किर्नाहरू के केहरू हुन्छ, तर यो चाहिँ मनपर्छ मलाई ओरियो।
ओरियो चुम्मा दे, चुम्मा दे, चुम्मा दे.
ओरियो कति क्युट हो, यस्तो क्युट कुकुर, सेम तपाईँ जस्तो देख्दैछ।
हो र, इन्सल्ट हो कि कम्प्लिमेन्ट हो?
अँ कम्प्लिमेन्ट कति क्युट। पुचु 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 पुचु।
ओरियो भुक्न भुक्न भु भु भु।
हाम्रो घरमा चाहिँ अहिले मासु लिनु गइरहेको छ बहिनीहरू चाहिँ हो आपासँग, अनि दार्जिलिङबाट आएको छ नि त बहिनीहरू। अनि उनीहरूको चाहिँ यो कुकुर लाइक घरमा एक्लै हुन्छ भनेर चाहिँ ल्याइकन आएछ हो।
त्यो चाहिँ प्राञ्जलको
अनि एक दुई दिन बस्छ अरे, कुकुर पनि यहीँ हुन्छ ओरियो। म अदुवा लसुन छिल्दैछु, उसको इक्जाम छ अरे, अनि भातै खाएर जान्छ अरे डाइरेक्ट।
एउटा बेन्च बस्ने त यहाँ राख्नुपर्छ नि जग्गा।
अनि मासु चाहिँ आएको छैन अहिलेसम्म, मासु आइपुग्छ कि पुग्दैन तबसम्म।
त्यही त खै
आपाले चाहिँ नक्सल जानुपर्छ मासु लिनु, हाम्रो नक्सल हाम्रो, तपाईँहरूको बागडुग्रीमा छैन
एउटा बेन्च
त्यो बस्तीहरूमा पाउँछ नि।
पाउँदैन। अँ बस्छु त्यही भएर मासु लिनु उहाँ
म सक्छु क्या हो, तर अलिक बेन्च अलिक उँभो लाम्रो।
उयो आम चाहिँ किन ल्याएको, कसले ल्याएको यो आम?
त्यो पानी खाने
आम चाहिँ कुन चाहिँ कुहिसक्यो जस्तो डल्लै अन्त माम
त्यो टाँसेको कि अचार बनाउनु भनेर उयो पनि ल्यायो, गुलियो अचार
कसले बनाउँछ गुलियो अचार चाहिँ?
बनाउनु त अब सबले बनाउँछ नि, मलाई त अल्छी लाग्यो।
ल दही खाइदिनु नि,
ए मलाई काम गर्दा गर्दा हिजो आज अल्छी लाग्छ एकदम।
बुहारी आएर अल्छी भएको तपाईँ।
होइन हौ, सन्चो नभएर नि खान्न न म दही,
लु माम
खानु न हौ, चिसो हुन्छ।
अमिलो दही खान्न, चिसो पनि खान्न, अमिलो पनि खान्न।
अमिलो होइन यो गुलियो छ हौ, मतलब
गुलियो दही चाहिँ गुलियो अलिअलि खान्छु कि अमिलो चाहिँ खान्न, अमिलो बिल्कुल खान्न।
गुलियो पनि चिसो हुन्छ नि त अनि।
खाइदिनु पऱ्यो अब दही।
उयो होला
सो आज चाहिँ गाइज हाम्रो यहाँनिर मासु आपाले बनाउनु हुँदैछ, दामी देख्दैछ हेर्दा त।
उयो केलाको पनि भनिदिनु नि।
के पकाउनु आँट्नु भएको यसमा?
चिकन
ए चिकन पनि तपाईँ बनाउनु? म बनाउँछु चिकन।
बनाइहाल्छु, भइहाल्छ,
पुरा तातो होइन होइन म बनाइहाल्छु।
भइ त हाल्यो त्यहाँ हाल्नु त।
ए रेडी? ल है गाइज आज आप्पाको हातको खाने सबै कुरा।
किन मासु भक्कु हालेछ है?
मैले
के के भन्दाखेरि के राख्नु त्यत्रो मासु किन भयो भन्दैछु नि म।
मासु कम्ती हाल है, कम्ती।
ए बुच्चु ल मासु बनाएँ क्या उसलाई।
तर अहिले पनि भरे पनि खान्छ होला नि त यिनीहरू।
ऊ यहाँनिर छ यहाँ हाम्रो फुच्चु बहिनी, यहाँ अर्को। ए हेलो हेलो माम,
हेलो, ए निङ्रो।
के गर्नुभएको? निङ्ग्रो भर्खर आएको, निङ्ग्रो केलाउँदै।
निङ्रो केलाएर पकाएर खाएर।
पाक्यो आपा तपाईँको सब्जी?
कहाँ पाक्छ अहिले, आधी पनि पाक्छ।
टाइम लाग्छ है यो उयो पाक्नु त। अनि चाहिँ गाइस आप्पासँग कुकिङ हुँदैछ है। मैले चाहिँ भात दालहरू पकाएँ, काटकुटहरू गर्दै, अनि आप्पा चाहिँ सबै पकाउनु भयो।
दालले भएको नि। औ तिमी नि।
अमुइ कस्तो हेरेको, कस्तो हेरेको, मासु खानु मन लाग्यो। आऊ यहाँ ओरी, आइज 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 ल। ऊ आइहाल्छ उसलाई, आम्मामा कहीँ नभएको। ओरियो चाहिँ यिनीहरूको है गाइस।
अघि
वाउ, हेर्दा त कस्तो दामी देख्दैछ, मिठो भयो होला।
खाना मिठो हुन्छ होला।
पाक्यो सबै?
पाक्यो एकदम, सब पाक्यो।
thank you आपा। आज आपा सेफ। ए हाम्रो दुर्गा बहिनी पनि आएको छ। हाई, राम्रोसँग इक्जाम दिएर आउनु ल, अल the best.
क्रिममा देखाउनु न क्रिम।
खै देखाइदिइहाल्नु गार्नियरको क्रिम, देखाइदिइहाल्नु न
गाइस, सनस्क्रिन हो यो खालि।
गार्नियरको whitening cream. All the best, मजाले जानु।
वाइट नै होइन, सनस्क्रिन हो।
कपाल मिलाउनु, कपाल सपाल काट्नु भयो अघि हो गाइस। खानासाना खाएर अब ऊ चाहिँ गएको, अन्त म उसलाई छोडिकन आउँछु बिहार मोडसम्म। हेर्दैन पनि, thank you thank you भन्नु छैन,
Thank you. अन्त गाइस, अब all the best भन्नु।
Thank you बुढी भन्नु, thank you, thank होइन, thank होइन, thank हो, thank.
Thank you बुढी। अन्त thank you बुढी, Thank you बुढी।
ल by.
गाइस, तपाईँले अल the best भन्नु, किनभने भोलि पनि एक्जाम छ। सो तपाईँले भ्लग हेर्दा फेरि सायद मेरो आजको एक्जाम मतलब बुझ्यो होइन?
बुझ्यो।
मात्रै हो।
अहिले भेटौँ गाइस। म त सिधान गएर त झ्याप्पै सुतेछु हो, अन्त भर्खर उठेको त ठक्कै उठेको, सिधान पनि आइपुग्नु भएछ। 2 घन्टाहरूको हुन्छ नि त इक्जामहरू, इक्जाम चाहिँ अनि खतम गरेर दामी मार्क्स आएछ। आज त खुसी हुँदै आउँदै थिएँ, ओ पास भयो म आज पनि भन्दै। अस्ति एउटा थियो त्यसमा पनि पास हुनुभयो, अन्त आजको पनि पास हुनुभयो। अन्त त्यसको बाद भोलि पनि अझै एउटा छ हो, भोलि पनि जानुहुन्छ यतिखेर यही टाइममा, मतलब यो टाइममा चाहिँ आइपुग्छ भोलि पनि। अन्त लाइक यो इक्जाम चाहिँ तपाईँहरूले सोच्नुहुन्छ लाइक के को इक्जाम हो यस्तो यस्तो भनेर, त्यो नर्मली खै कोही कुनै के त्यो हुन्छ नि, खै थाहा छैन, मलाई पनि थाहा छैन, उसले त्यो आफै उसले भन्छ होला, त्यो भन्छ कि भन्दैन त्यस्तो। अन्त त्यही उयो गर्दैछु। अन्त अब चाहिँ म कामसाम गर्नु जान्छु। मेन कुरा त मैले भाँडै मोलेको छुइनँ रहेछु होइन, सुतेको सुतै भइदिएछु। अहिले चाहिँ वासरुम गइरहेको छ। सो यहाँ गाइस भाँडासाँडा मोलेर भेट्छु। अन्त फेरि सिजन फेरि पढ्नु बस्छ, त्यही सिन हुन्छ, तपाईँलाई पनि यादै छ। अन्त अहिले भेटौँ है त गाइस। अहिले चाहिँ कति भन्नु त रातिको 12हरू बजिसक्यो होइन, भर्खर हामीले खानासाना खाएर आएँ। खानामा त त्यही हो, आजकल त हामी मतलब यहाँ हुँदा त रोटी नै खान्छु, म पनि रोटी नै खान्छु नि त। अनि कोही कोही बेला चाहिँ मैले ओट्सहरू खाने गरेको छु। अन्त त्यसको बाद त्यही हो, आजको दिन चाहिँ यसरी नै बित्यो। अनि झ्यापझ्याप निन्द्रा लागिरहेको छ, हेर्नु न अघि भर्खर पनि म सुतेर उठेको, फेरि आँखा कस्तो भइरहेछ कि निन्द्राले। अब फेरि म सुत्छु। अनि फेरि भोलि सिद्धान्तको इक्जाम पनि छ, अनि उसलाई पढ्नु पनि पर्छ अरे, बिहानै उठ्नुपर्छ अरे। अनि सिद्धान्त चाहिँ अघि सुतिसक्यो, म चाहिँ भ्लगहरू एडिट गर्दै थिएँ, यताउता गर्दा गर्दा अलिकति टाइम लाग्यो हो। अब चाहिँ म सुत्छु। अन्त आजको भ्लग यहीँ एन्ड गर्दछु, बाई। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलिको भ्लग चाहिँ लाइक अलिकति अर्कै हुनेछ होइन, किनभने भोलि हामी बेड लिनु जाँदैछु। भोलि दिन्छु भनेको छ बेड, तर दिन्छ कि दिँदैन थाहा छैन, तर दिन्छु नै भनेको छ नि त। अन्त त्यो बेडहरू लिनु जान्छ, अनि कस्तो छ के छ बेड सबै तपाईँहरूलाई भोलिको भ्लगमा देखाउँछु, त्यसमा चाल पाउँछ तपाईँहरूले हो। अन्त भोलिको सिद्धान्तको इक्जाम पनि एकदम राम्रो होस् भनेर तपाईँहरूले विस गरिदिनुहोस् होला। अन्त गुड नाइट। अब म पनि सुत्छु, तपाईँहरू पनि सुत्नु या फिर नसुत्नु, मतलब सुतेको छैन होला अहिले त, यो आफ्टरनुन भ्लग अपलोड हुँदा त्यतिखेर हुन्छ। सो या गाइस बाई, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।